केरामा दुध हाल्दै पानी हाल्दैछ। यो फुचुङ र म पछि परे परे गरेको छ आज। तपाईँहरूलाई थाहा छ भोले बाबाले धतुरो पनि खानुहुन्छ अरे भन्ने कुराहरू। आज म धतुरा लिन गएको छु, आउँदैछु भोले बाबालाई दिनको लागि होइन। यो धतुरा खानु यसो त फलेको कि छैन र यसमा धतुरो सबै निखाएर चाहिँ धतुरा बुटो यस्तो हुन्छ है। उता खानु साथीहरू, यहाँ सर्प मुसा भ्याउताको डर छोडेर म भोले बाबाको कृपाले गर्दा यहाँ सर्पको एसी कि तेसी अनि चाहिँ मुसाको भी एसी कि तेसी भनेर म हेर्नु त्यो घाँस कस्तो छ हाम्रो गाउँमा भए कति काटेर लानु होला न। आया आया धतुरे यति बस्यो कि आमामामा कति टाटा काँडा आउन यसका टिप्नै गाह्रो छ हौ सर। ए टाइट गाडा काँडा खाने यसका। यहाँ मैले धतुरो ल्याएको छु अनि यहाँ दुइटै हाल्दाखेरि त कतै बेलपत्रको पुरो पातमा चिट्ठ्यौँ के कति होला नि दुईवटा धतुरो ल्यायौँ होइन। यसको काँडा भन्ने त्यतै टाइट हुन्छ नि साथीहरू, यस्तो हुन्छ हेर्नु त। मामा एकचोटि हान्यो भने त मान्छेको खोपडी चाहिँ काटिदिन्छ क्या त। हाम्रो दोस्ती कुकुरसित पनि छ नि, उहाँ प्रतीक्षा गरेर बसिरहेको छ। फुले फुले जा चल आजा चल भनेको आयो। ए चल फुले यहाँ छ कि ए के दामी कुकुर के फुले हो जाऊ। साथीहरू यहाँ कुकुरसित पनि दोस्ती गर्छु कि म, मान्छेसित मात्रै हो र। अहिले अगाडि नानु गल्लीमा कति कुकुर आउँछन्, सबै कुकुरहरू पछि पछि लाग्छन् क्या। अब साथीहरू पहिला सबैभन्दा पहिला हामी के गर्छौँ भने घरको मेरो रुमको मन्दिरमा पूजा गर्छौँ होइन। त्यसपछि त्यहाँबाट हामी शिव मन्दिर जान्छौँ अनि सकेसम्म हामी फेरि परेवालाई बाजरा अर्थात् दाना दुनी खिलाउन पनि जानेछौँ। र यो र हामीले सबैले यो बेलपत्र धतुरो अलिकति हल्का फुल्का फुल। अब आज लेट भयो थोडा, साथीहरू चिलायो हेर यहाँ टुक्ने हेर त यस्तै चिलाएर धतुरो टिप्दाखेरि होइन खै कसलाई हान्ने कसलाई हान्ने पिट्ने हो कि त्यस्तो चिलायो। र त्यसपछि हामी आज यदि मौसमले साथ दियो भने, पानी आउनलाई एकदम अँध्यारो भयो, मौसमले साथ दियो भने हामी बाजरा अर्थात् गेडागुडी खिलाउन पनि जानेछौँ। र जबसम्मको लागि भनिरहनु होला।
ठिक छ। त्यसपछि दर्शकबिन यहाँ हामीले अब दिया जलाइन्छ। दिया जलाउँदाखेरि हामीले सबैभन्दा पहिला श्री गणेशजीको दिया जलाइदिनुपर्छ। दिया जलाउँदाखेरि हामीले भन्नुपर्ने मन्त्र के हुन् भन्दाखेरि दिया जलेको देख्नुभयो कि नै, दिया यहाँ जल्दै हुनुहुन्छ र हामीले यो दियालाई यो चामलमाथि राखिदिनुपर्छ दर्शक। अनि यो खानालाई पनि हामीले चामलमाथि राखिदिनुपर्छ। दिया जल्दाखेरि के भन्नु पर्यो, ओम भन्ने पहिला सुरुमा शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि विनाशय दीपज्योति नमस्तुते। शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि नमस्तुते। शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि विनाशय दीपज्योति नमस्तुते। शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि विनाशय दीपज्योति नमस्तुते। शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि विनाशय दीपज्योति नमस्तुते। शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि विनाशय दीपज्योति नमस्तुते। शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि विनाशय दीपज्योति नमस्तुते।
ॐ शुभं करोति कल्याणम् आरोग्य धन सम्पदं शत्रुवृद्धि विनाशाय दीपक ज्योति नमस्तुते। शुभं करोति कल्याणम् आरोग्य धन सम्पदं शत्रुवृद्धि विनाशाय दीपक ज्योति नमस्तुते। ॐ शुभं करोति कल्याणम् आरोग्य धन सम्पदं शत्रुवृद्धि विनाशाय दीपक ज्योति नमस्तुते। यस्तो भन्नुको अर्थ के हो थाहा छ दर्शकबिन? यस्तो भन्नुको अर्थ हो शुभम करोति कल्याणम आरोग्य धन सम्पदम शत्रुवृद्धि विनाशाय दीपक ज्योति नमस्ते। मतलब यसका मतलब के हो कि कोही भी दुष्ट आत्मा छन् हाम्रो छायामा अर्थात् हामीलाई कसैले कष्ट दिन खोजेको छन् त्यसलाई हटाइदिनुहोस् र आरोग्य धन सम्पदम राम्रो राम्रो धन सम्पत्तिहरू अर्थात् आफ्नो मेहनत गरेर कमाएको धन सम्पत्तिहरूलाई सदुपयोग गराइदिनुहोस् भनेको। दीपक ज्योति सबैभन्दा कडा भगवान् हुन्, सबैभन्दा पूजा हुन्छ। दिव्य स्वरूप भगवान् आउनुभएको छ हाम्रा पूजा गर्न र दिव्यको पूजा स्वीकार गर्नुहुन्छ अरे भगवान्। असली खेल यहाँबाट सुरु हुन्छ होइन। असली खेल यहाँबाट सुरु हुन्छ नि। हामीले भन्न पर्यो के है भने अब यहाँबाट हामीले सङ्कल्प लिएको हुन्छ। सङ्कल्प लिँदाखेरि कसरी पूजा गर्ने, सङ्कल्प भनेको के हो, हामीले सङ्कल्प कसरी लिने भन्ने कुराहरू आउँछ भने सङ्कल्प यस्तो हुन्छ। ओम नमः श्री सिद्धेश्वर देवी अर्थात् सिद्धेश्वर माता पिता र श्री गणेशाय नमः, जय माता लक्ष्मी सरस्वती हरिविष्णु सम्पूर्ण देवी देवतालाई कोटि कोटि प्रणाम। र धरतीदेखि लिएर आयु आकाश वायु मण्डल और पृथ्वी सम्पूर्ण पाँचौँ एरियामा समेटित सबै भगवान्लाई कोटि कोटि प्रणाम र सुख शान्ति समृद्धिको कामना। हे प्रभु, हे भोले बाबा, हे भोलेनाथ, सम्पूर्ण देवीको एकैचोटि यही भन्न चाहन्छु कि यो सोमबार चौथो सोमबारमा प्रवेश गरेको छु। मेरो नाम हो विशाल कुमार, मेरो नाम हो इस्मा दर्लामचोक ठाडुङ्गा निवासी, वार्ड नम्बर 8 मा बस्ने दिलबहादुर कुमारको छोरा। आजको दिन चौथो सोमबारमा प्रवेश गरिएको छ र मैले आजको दिनमा जल फल ग्रहण गर्नेछु र सुख शान्ति ग्रहण गर्नेछु र आफ्नो पूजा जस्तो हिसाबले निष्ठा र प्रतिष्ठा हिसाबमा चल्नेछु र कसैसँग त्यस्तो व्यवहार गर्ने छैन जो गलत लाग्छ। र शिव पूजाको दिनमा आजको दिन यो श्री शनि क्षेत्र 199बाट म उपस्थित र यो पूजा समारोहमा सहभागिता भएको छु र मैले के कारणले व्रत गर्दैछु भन्ने कुराहरू हजुरलाई थाहै छ, मनको भावना बुझ्नुहुन्छ। त्यो कारणले गर्दा आज चौथो सोमबारमा प्रवेश गरेको कारणले गर्दा यो सङ्कल्प लिएको छु कि म तपाईँको पूजामा निष्ठा रहनेछु। यदि मबाट कोही भुल गल्ती केही भयो भने गुरुदेव महादेवै हो र एउटा सानो बच्चा भनेर सम्झेर माफी दिनुहोला र कोही भी गल्ती गर्ने छैन जाने, यदि गल्ती भयो भने पनि माफी चाहन्छु र सकेसम्म मान्छे अर्थात् पन्छी अर्थात् कोही भी व्यक्तिको सहारा गर्ने कोसिस गर्नेछु। हर हर महादेव, जय श्री गणेश। यस्तो भनेर सङ्कल्प लिने हो। सङ्कल्प लिँदाखेरि पहिला आफू बस्ने ठाउँ, आफू आफ्नो मातापिताको नाम, आफ्नो मातापिताको कुन छोरा हो होइन, त्यसो गरेर सङ्कल्प लिने र आफ्नो काम के हो, कार्य के हो, सबै त्यस्तै भोलेनाथजीसित भन्ने है। ल अब भोले बाबालाई पानी दिनु पर्यो। कहाँ पानी कुन है? कुलरको यसमा बेला ल्याउ न।
हाम्रो घरमा सानो शिवलिङ्ग छ। शिवलिङ्गमा अब हामीले दही, दुध, ओर, घिउ त चढाउन पनि घिउ छैन अहिले, ल्याउन जानुपर्छ बाहिर। दही र दुध पानी चढाउने छौँ। त्यहाँदेखि यसले चढाउँछ अरे कि जिद्दी भइसक्यो। जय नन्दी महाराज की जय हो, जय भोलेनाथ की जय हो, जय जय हो नन्दी महाराज की जय हो, हे नन्दी महाराज, हे महादेव। भोले बाबाजी कोटि कोटि प्रणाम। दर्शक यहाँको पूजा भइयो। अब हामी जान्छौँ कहाँ जाने हो? मन्दिर जाने अरे। मन्दिर कुन मन्दिर जाने? हनुमान मन्दिर छन्, शिव मन्दिर छन् होइन। मन्दिरमा जाने रे, यहाँ पूजा भइयो रे भनेर भनेको। यो चाहिँ मेरो पूजा कक्षामा मन्दिर हो होइन, पूजा गर्ने कक्षा रुम हो है। यस्तो छ मेरो कक्षा रुम होइन, पूजा गर्नका लागि। यहाँ चाहिँ फ्रिज राखिएको छ हामीले, केही दही दुई होइन, केही सामानहरू यस्तो चिजहरू हुन्छन् जो चिज खराब हुन्छन् त्यसको लागि राखिएको हो। र यो हाम्रो रुम खास भगवान कार्य कक्ष हो। र हामी मन्दिरमा मिल्छौँ तपाईँसँग फेरि। सकेसम्म कोसिस गरे हामी कि हामीले परेवालाई चारा हाल्न जाने।
यो पूजा गरेर यहाँ मन्दिरमा फोटो खिच्न भिडियो बनाउन पाइन्न भन्थ्यो भन्नुहुन्थ्यो। र शिवजीको दर्शन पाउनुहोस् यहाँ भोले बाबाको। र यहाँ भिडियो बनाउन पाइन्न अरे कि यो मन्दिरमा, त्यही भएर हामीले पूजा गरेको भिडियो गराएनौँ। र यहाँ आज के केरालाई पानी हालिदिने होइन र, यहाँनिर यो श्री बृहस्पति भगवान्को फोटो छ, दर्शन गर्नुहोस्। अनि यो चाहिँ शिवजीको मेन अनि मुख्य द्वार भित्र। केरामा दुध हाल्दै पानी हाल्दैछ यो फुचुक र म यो। अब यहाँ चाहिँ भिडियो बनाउन पाइने रहेछ क्या, भिडियो बनाउँदाखेरि कराउने रहेछन्। हुन पनि हो, सनातन धर्मको उल्लङ्घन गरे जस्तो हुन्छ, त्यो कारणले गर्दा भिडियो बनाएनौँ हामीले। श्रद्धालुजनको भक्तहरूको धेरै भिड छ यहाँ होइन। अब हामी यहाँ पूजा गरेर भइसक्यो र अब हामी यहाँ श्री माता लक्ष्मी, सरस्वती, हरिविष्णु सबै देवताको तपाईँले आशीर्वाद दिन सक्नुहुन्छ है, सबै भगवान्को। र पूजा गर्दाखेरि विशेष कुरा ध्यान दिनुपर्छ कि आफूले आफ्नो हिसाबले पूजा गर्नुपर्छ। र पूजा गरिसकेर मन्दिरमा आइसकेपछि त्यहाँ एउटा किताब हुन्छ, हिन्दू धर्म सनातन अनुसारको, त्यहाँ किताबमा गएर अनि चाहिँ पूजा आजा गर्नुपर्छ है त। धन्यवाद। फेरि अर्को हामी जाँदैछौँ अब कबुतरलाई अर्थात् परेवालाई दाना खुवाउन।